आज शहीद दिवस। प्रजातन्त्र स्थापना एवं पुनर्स्थापना तथा विभिन्न कालखण्डका स्वतन्त्रताका लागि जीवन आहुति दिने शहीदको सम्झनामा प्रत्येक वर्ष माघ 16 गते मनाइने शहीद दिवस आज पनि विविध कार्यक्रम गरी मनाइँदैछ। माघ 10 देखि नै विभिन्न कार्यक्रमका साथ शहीद सप्ताह मनाउने घोषणा गरी विविध कार्यक्रम हुँदै आएको छ। विक्रमसम्म 2012 सालदेखि हरेक वर्ष शहीदको सम्झनामा माघ 10 देखि 16 गतेसम्म सप्ताहव्यापी कार्यक्रम गरिन्छ। जहानिया राणा शासन विरुद्ध लड्दा लड्दै ज्यान बलिदान दिएका शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द र गंगालाल श्रेष्ठको सम्झनामा हरेक माघ 16 गते शहीद दिवस मनाइन्छ। पछिल्ला वर्षहरूमा शहीद दिवसको दिन अन्य जनआन्दोलनमा प्राण आहुति दिने योद्धाहरूको पनि सम्मान गरिन्छ। स्वतन्त्रताको माग गर्दा विक्रमसम्मत 1997मा शहीद शुक्रराज शास्त्रीलाई माघ 10 गते काठमाडौँको टेकु स्थित पचलीमा, माघ 13 गते धर्मभक्त माथेमालाई सिफलमा र गंगालाल श्रेष्ठ एवं दशरथ चन्दलाई माघ 15 गते शोभा भगवतीमा राणा शासकले मृत्युदण्ड दिएका थिए। यसैगरी लखन थापादेखि पछिल्ला स्वतन्त्रताका आन्दोलनमा शहादत प्राप्त गर्ने शहीदको सम्झनामा पनि यो दिवस मनाउने गरिएको छ। शहीद दिवसका अवसरमा आज सरकारले विभिन्न कार्यक्रमको आयोजना गरेको छ। राष्ट्रपति, प्रधानमन्त्री, विभिन्न राजनीतिक दलका शीर्ष नेताहरूले शहीद दिवसका अवसरमा शुभकामना व्यक्त गरेका छन्। सरकारले आज सार्वजनिक बिदा समेत दिएको छ। शहीदलाई प्रत्येक वर्ष माघ 16 गते सम्झने गरे पनि सपना पूरा गर्न हुनुपर्ने जति काम नभएको गुनासो यस अवसरमा हुने गरेको छ। यस्तै शहीदको स्पष्ट परिभाषा नगरी पछिल्लो समय जोसुकैलाई घोषणा गरिँदा शहीदको गरिमा नै घटेको टिप्पणी पनि हुने गरेको छ। यो देश र जनताको मुक्तिको लागि शहादत प्राप्त गर्ने शहीदहरूप्रति सारा नेपाली सधैँ ऋणी रहन्छन्। शहीद भन्ने बित्तिकै अहिले पनि आम नेपाली जनताको मानसपटलमा चार शहीदको नाम नै पहिला आउने गर्दछ। तिनै शहीदको सम्मानमा अहिले देशभर शहीद सप्ताह चलिरहेको छ। केही वर्ष अघिसम्म हातका औँलामा अटाउने शहीदका नाम अहिले सयौं पुगिसकेका छन्। यसैले त आम जनता शहीदमाथि शहीद थपेर वास्तविक शहीदको अपमान हुने हो कि भन्ने चिन्तामा छन्। जहानिया राणा शासनदेखि यता विभिन्न कालखण्डमा विभिन्न आन्दोलनका नाममा ज्यान गुमाएका सयौं व्यक्तिहरू शहीद बन्दै आएका छन्। अझ पछिल्लो समय त प्रहरीबाट भएको दमनबाट होस् वा सडक दुर्घटना वा आपराधिक घटनाक्रममा जीवन बिताएका व्यक्ति नै किन नहुन्, सबैलाई शहीद घोषणा गर्नुपर्ने पहिलो माग तेर्सिने गरेको छ। अनि त हरेक जसो घटनापछि सरकार 10 लाख र शहीद घोषणा गर्ने सम्झौतामा पुग्दै आएको छ। कसैका लागि पनि आफ्ना सन्तान गुमाउनु जतिको पीडा अन्य कुनै हुन सक्दैन। तर के यसरी नै सबैलाई शहीद घोषणा गर्दै जाने हो त? सामाजिक सञ्जालमा यस्ता प्रश्नहरू उठिरहेका छन्। नेपालमा सबैभन्दा पहिला 1997मा राणाहरूले मृत्युदण्ड दिएका चारजनालाई विभूतिका रूपमा स्मरण गर्दै शहीदका रूपमा सम्मान गरिएको थियो। शहीद शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, गंगालाल श्रेष्ठ र दशरथ चन्दको नाममा शहीद गेट नै बनाएर सम्मान गरेको छ। तर पछिल्ला विभिन्न घटना र राजनीतिक आन्दोलनका क्रममा मृत्यु भएकाहरूलाई सरकारले शहीद घोषणा गर्दै जाँदा वास्तविक शहीदको अपमान भएको नागरिक समाजका व्यक्तिहरूले टिप्पणी गरेका छन्। सरकारसँग आधिकारिक शहीदको सूची नरहे पनि पछिल्लो तथ्याङ्क अनुसार करिब 10,000 भन्दा बढी शहीद घोषणा भइसकेका छन्। आफ्नो देश, संस्कृति र अस्तित्वको संरक्षण तथा स्वतन्त्रताको प्राप्तिका निम्ति बलिदान दिएर लोकहितमा लाग्ने व्यक्तिलाई शहीदको परिभाषामा राखिएको छ। तर पछिल्लो समय जोसुकैलाई पनि शहीद घोषणा गर्ने प्रतिस्पर्धा चल्दै आएको छ।